नमस्ते, जय नेपाल। केटी मान्छेहरू खराब हुन्छ भन्ने होइन कि, त्यही केटी मान्छेबाट हामीलाई जन्म दिएको। तर केटी मान्छेको अहिले सोचिरहेको छ, म्याक्सिमम् सबको विदेश आउनेहरू जति हुन्छ सब खराब हुन्छ। खराब भन्ने होइन क्या, त्यो खराब विदेशै किन आउनु पर्यो भनेपछि उसले आफ्नो जब आफ्नो एज थियो त्यो टाइममा उसले आफ्नो स्वयंको रक्षा गरेन, आफ्नो इज्जत बचाएर राख्न, आफ्नो मान मर्यादा बचाएर राखेन। त केटा मान्छेहरू कमसेकम 10 चोटि सोचे पनि अरूको इज्जत लिनुभन्दा केटी मान्छेले कमसेकम 1000 चोटि सोच्नु आफ्नो इज्जत गुमाउनलाई। सादीसुदा जीवनमा सबभन्दा के भन्नु अब त्यस्तो भन्छ, ओपन माइन्डेडै नै छु, तर पनि यस पास्ट डज म्याटर, म्याटर गर्छ यार। पास्ट जतिसुकै जे गरे नि पास्ट म्याटर गर्छ। अहिले जति केटाको ए मेरो बुढीमाथि माया छैन, मेरो छोराछोरीलाई छोडिदियो, उसलाई छोडिदियो, उसलाई छोडिदियो, केटीले छोडिदियो आफ्नो बुढाबुढीलाई, यहाँ घुम्दै हिँड्छ, अरूको पाकिस्तानी खोज्दै हुन्छ, नेपाली केटालाई सालो बनाउँदै हिँड्छ, भाइ भाइ भनेर पाकिस्तानीसँग पछाडि लागेर। यार यो सब आफ्नो इज्जतको ख्याल नगरेर। वेकअप। साँच्चीमा पास्ट म्याटर गर्छ। जब ग्लासमा पानी हुन्छ त्यहाँ साइडमा जति बालुवा माटी जे सुकै लाग्यो भने त्यो पोछिन्छ। केटा मान्छे त्यस्तो माथि माथि जे नि लागे त्यो पोछिन्छ, तर ग्लासको पानीभित्र अगर दुई चारचोटि हात घुमायो भने जान्छ क्या भित्र, त्यो फोहोर हुन्छ। यस, that's past matter भन्छ नि, पास्ट म्याटर गर्छ। Yes, does it matter? Yes, is that matter, matter गर्छ के। यो सोच्नु यो डिभोर्स किन भएको, मेरो बुढाले मलाई किन छोडिदियो, या केटा मान्छेले नि किन छोडिदियो, केटी मान्छेले छोडिदियो। यार अहिले कतिको डिभोर्स रहेछ नेपालमा भन्छ, नेपाली मान्छेहरू भन्छ मेरो छोरी अहिले ओपन माइन्डेड छ, यो राम्रो भएछ, यो राम्रो गर्दैछ, कमाउँदैछ, गर्दैछ। यार बेवकुफी हो क्या यहाँ। यहाँ प्यारेन्टिङ सबभन्दा आफ्नो आमा बाउले जति सुख दिए पनि आफ्नो केटीले सोच्नु पर्यो भने त हजारचोटि केटीले सोच्यो भने मेरो इज्जत दिनु कसैलाई भने केटाले कमसेकम 10 चोटि केटा मान्छेले भने त केटा मान्छेले उसलाई छ, उसलाई के भन्नु, केही कुरामा बाहिर बाहिर जे कुरा लागे पनि केटा मान्छे के हुनु यस्तो अब सन्दुक भने एउटा बक्सा भने बक्सामा जति सामान छ सब केटी मान्छेलाई बनाएको क्या। एउटा सन्दुकमा सब हिरा मोती धन सम्पत्ति सब कुरा राखिदिएर सब तिजोरी भनौँ न, एउटा तिजोरी कुबेर खजाना भनौँ, खजाना केटी मान्छे क्या। त्यो केटा मान्छे भनेको त्यो सब खजाना राखेर भगवान्ले उसलाई ताल्चो हानिदिएको। ताल्चो के हुन्छ केटा मान्छेसँग छ। त्यो सम इनकेस 10वटा चाबीसँग खोल्यो भने त्यो बिग्रिन्छ क्या। जति तिमीहरूलाई भन्छ यो कस्तो ओपन माइन्डेड छ, यार I am open minded. यो दुनियाँमा यो कति डिभोर्स रेट्स बढ्दैछ, कतिवटा त्यो गर्दैछ, मेरो बडी मेरो सेक्स, यो साला मान्छेहरू बुझ्दैन। केटा मान्छेहरू आफ्नो परिवारसँग सब माया त्याग त्याएर आमा बाउको रक्षा नगरेर आफ्नो लाइफ नबनाएर आमा बाउलाई खुसी नदिएर केटी त्यो साला हग्ने मुत्ने बाटोको पछाडि लाग्छ। केटीहरूलाई यो थाहा हुनु पऱ्यो कि त्यो हग्ने मुत्ने बाटो एउटा सन्तान उत्पत्ति गर्ने जरिया हो। जब कसको लागि, जब आफ्नो लाइफ बनायो, पुरा बन्यो बन्यो, आफ्नो स्वयंको रक्षा गर्यो, त्यसपछि एउटा केटी मान्छेले पनि केटा मान्छेलाई बनाउनु पर्यो कि मेरो लागि कसैले मैले आफ्नो इज्जत सम्हालेर राखेको छु भने शादी विवाह भयो भने मेरो लागि मेरो श्रीमान होस् कि साला त्यसले पनि आफ्नो लाइफ बनाएर आफ्नो उन्नति प्रगति गरोस्, त्यो त हुन्छ। केटी मान्छे सक्सेसफुल म्यान चाहिन्छ नि, केटा मान्छे सक्सेस हुनै पर्यो। तर केटा मान्छेलाई न यताको छ न उताको छ। त्यही केटा मान्छेहरू के हुनु, केटा मान्छेलाई सिम्पल कुरा भन्छु म, लाइफमा सबभन्दा सजिलो कुरा भनेको आफूलाई माया गर्नु भने अरूलाई यो हग्ने मुत्ने बाटो हो, सबभन्दा पहिला मलमूत्रको बाटो हो, सोना चानी कतै लागेको हुँदैन, आँखा नाक कान मुख जस्तै एउटा बडीको पार्ट हो। यो हग्ने मुत्ने बाटोको लागि आफ्नो जीवन व्यर्थ नगर्नुहोस्, आफ्नो काम गर्नुहोस्, आफ्नो जीवन बनाउनुहोस्, आमा बाउलाई खुसी दिनुहोस्। आफ्नो सक्सेस भइसकेपछि यस्तो जाबो प्रस्टिट्युसनलाई हार्नु त्यहाँ छ त धन्दै, त्यो त मलाई राम्रो लाग्छ। कमसेकम पैसा लिएर त आफ्नो इमान्दारीले गर्ने, इमान्दारीले बोल्छ नि त गराउनु चाहिँ। बडी काउन्ट म्याटर गर्छ यार। सिम्पल कुरा भन्नु न, एउटा ग्लासमा पानी राखेर यहाँ भित्र गयो भने त्यो म्याटर गर्छ। हरेक स्पर्महरू भित्रभित्र काम गर्छ क्या, लास्ट लास्टसम्म बस्छ क्या। यो हुन्छ नि कसैको छोरा ए बिग्रियो माचिने पुरै मुन्ड छ माचिने बुझ्दैन, ए यसकोमा गएन उसकोमा गएन, उसको क्वालिटी फरक छ, यो छोरा बाउसँगै मिलेन उसको, यार त्यहाँ म्याटर गर्छ क्या। पास्ट डज म्याटर, साइन्टिफिकली प्रुभ छ यो कुरा। सो केटा हो, जय नेपाल। केटी मान्छेलाई भने होइन, गलत धेरै बोलिदियो भने माफी चाहन्छु। तर अहिलेको जति छ नेपालमा के हुँदैछ, कति गरिबी आउँदैछ, 5 सालभित्रमा यो नेपाल कस्तो।
त्यो भुक्खा नङ्गा हुन्छ भने मान्छेलाई थाहा छैन। विदेश आएर केटी मान्छेहरूले बाबुआमाले पढाएर हुन्छ, ए मेरो छोरी कमाउँदैछ, कमाउँदैछ होइन, आफ्नो इज्जत गमाउँदैछ। इज्जत गमाउने भने होइन कि केटा मान्छेले आफ्नो साला के भन्नु यार, नेपाली केटा पनि म्याच चिक्ने सब बौला हुन्छ। पहिला हेप थियो यतातिर मधेस दिया धोती धोती भनेर हेप थियो, ए पहाडीहरू पढ्थ्यो, यस त्यो टाइममा पढ्थ्यो पहाडी। अहिले पहाडीहरू पढ्दैन, पहाडको मान्छेहरू पढ्दैन अहिले सब। यहाँ हेर्छु चल हामी त्यस्तो भने होइन, प्लिज don't mind, तर हेर्छु सब कति जस्तो टोइलेट साफ गरेर आउँछ, कोही वेटर हुन्छ, कोही क्लिनर हुन्छ, जति कति हुन्छ। यस्तो पहिला हुँदैन थियो। पहिला थियो आफ्नो म्याच्योर मेन भनेर, अल्फा मेल भनेर म्यास्कुलिनिटी देखाउँथ्यो। त्यहाँ हुन्थ्यो कि म घरको हो, म घरमा हो। साला दुनियाँमा जतिसुकै काम हुन्छ केटा मान्छेले गर्छ। एउटा बाटो बनाउँछ केटा मान्छेले, घर परिवार कन्स्ट्रक्सन कम्पनी गर्छ, बाटोको इन्फ्रास्ट्रक्चर जति इन्डस्ट्रियल जतिमा काम गर्ने सब केटा मान्छेहरू, समुद्रमा जति कुरा सिपको मेन्टेनेन्स दुनियाँदारी, एयरप्लेन दुनियाँदारी यार जति कुरा छ सब कुरा गरिदिएर आयो भने त्यसपछि हाम्रो भ्यालुएबल केटा मान्छेले आफै गर्नु पर्यो क्या। यो केटी मान्छेले my body my choice, यो मैले जेसुकै लगाउनु पाएँ, मैले जेसुकै गर्नु पाएँ, सुने होला यो शब्दहरू। यो के हुन्छ जब एउटा म्याच्योर्ड म्यानले आफ्नो म्यास्कुलिनिटी छोडेर, अल्फा मेलवाला किरदार छोडेर, जब आफ्नो डिग्निटीलाई कम्प्रोमाइज गरेर जब केटीको पछाडि हग्ने मुत्ने बाटोको पछाडि लाग्छ नि, तब त्यो हुन्छ क्या। यार तिमी आफ्नो काम गर यार। सिम्पल एउटा कहावत छ, केटीको पछाडि नभाग, सुने होला यो डायलग। सिम्पलमा सोच्यो भने earn money, get rich, fuck bitch. Means you did not get that? Earn money, get rich, fuck bitch. केटीको पछाडि किन जानु पर्यो? पैसा कमान मुजी, भालु तेरोसँगै आउँछ। अहिले जति गर्छ सब कमसेकम त्यही काम गर्दैछ। अहिले 80% सब नेपाली केटीहरू सब म्याचिङ डान्सरै भइसकेको छ, सब डान्सर भइसक्यो, सब स्टार भइसक्यो। स्टार भने होइन, त्यसलाई लास्टमा के गर्छ, उसको उपर माथिको के हुन्छ, उसले अब धेरै भाइरल भएपछि के गर्छ, डान्स गर्छ, कुनै भिडियोमा आउँछ, डान्सै त गर्छ त्यसले, अरू त केही गर्दैन, अरू किरदार आउँदैन। सब त ट्यालेन्ट हुँदैन, इन रेयर केस कोही कोहीमा ट्यालेन्ट हुन्छ। रियली 100 जनामा एउटा राम्रो हुन्छ नि, 1000 जनामा एउटा राम्रो हुन्छ नि, 10,000 जनामा 10 जना राम्रो हुन्छ नि। मिन्स अब एक्सेप्सनली कोही कोही गयो भने yes, they meant for that, they build for that, they have the quality to do their own and they make get famous. सब हुँदैन नि त्यो, सबले सबलाई सब देखेर सब जस्तै एका जस्तो हुँदैन क्या। आफ्नो ख्याल गर केटा हो। जय नेपाल।